चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, कसैले पनि उन्मुक्ति पाउनुहुन्न।
सहकारीका ठगहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ? रोकेछ चाहिँ केले? नयाँ दलहरूले।
पार्टी फरक भए पनि एकअर्कालाई आशाको रूपमा देख्ने कंग्रेस महामन्त्री गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एक अर्काप्रति कटाक्ष गरेको सार्वजनिक दृश्य यही हुनुपर्छ। बुधबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा आफ्ना विचार राख्ने क्रममा लामिछाने र थापाबीच घोचपेचको श्रृङ्खला चल्यो। रविभन्दा पहिले बोल्ने समय पाएका गगनले सहकारी ठग र त्यसका मतियारलाई सरकारले कारबाही गर्न नसकेको भन्दै आक्रोश पोखे। रविप्रति लक्षित गर्दै उनले नागरिकताको किर्ते गर्ने, सहकारी ठग्ने कुनै दलको वा दलभन्दा बाहिरको जोसुकै भए पनि आम नागरिकलाई सरह हुने कारबाही हुनुपर्ने बताए।
आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारबाहीको दायरामा आउनु पर्दैन, कानुनले कारबाही गर्नु पर्दैन। त्यसैले सुशासनको आजको दिनको मन्त्र भनेको कानुनको शासन, विधिको शासन, चाहे जग्गा मिच्ने होस्, जग्गा हडप्ने होस्, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, जुनसुकै दलको होस्, दलभन्दा बाहिरको होस्, जतिसुकै शक्तिशाली होस्, कसैले पनि उन्मुक्ति पाउनुहुन्न। एउटा सर्वसाधारण नागरिकले, एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ।
लामिछानेमाथि सहकारी ठगी प्रकरणमा विभिन्न निकायमा उजुरी छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्ध कास्की प्रहरीमा उजुरी दर्ता भएको छ। उसै ठगीको आरोपले हैरान लामिछानेले गगनलाई जवाब फर्काउँदै कारबाही गर्न नयाँ दलले रोकेको हो त भन्दै प्रश्न गरे।
यदि नयाँ दलतिर हेर्न खोजेको हो भने नयाँ दल त 72 घण्टा छुट्याएर कारवाही गर्ने दल हो। पुराना दलहरूले आफ्ना दलभित्र एकपटक निया चियाएर हेर्ने हो कि सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारवाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने पो हो कि नागरिकता किर्ते गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि सहकारीका ठगहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ। लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ। राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले? नयाँ दलहरूले।
हुन पनि सरकारमा सहभागी सबैभन्दा ठूलो दल नेपाली कंग्रेस एक्सनमा गएर ठगहरूको भागाभाग पार्न सक्नुपर्नेमा व्यक्ति लक्षित गगनको टिप्पणी नैतिक रूपमा आलोचना योग्य थियो। उनीहरूको बाजाबाज यतिमा मात्र सीमित रहेन। सरकारका कमजोरी केलाउँदै गगन थापाले सरकारप्रति जनतामा विश्वास गुम्दै गएको बताए। अहिले अड्डा अदालतदेखि प्रहरी, प्रशासन, दल, वित्तीय संस्थाप्रति विश्वास गुम्दै गएको उल्लेख गरे। संयोग के पर्यो भने लोभी न्यायाधीशको क्याप्चरमा अदालत परेपछि अनुसन्धान गर्ने समय समेत नदिई सीआईबीमाथि हस्तक्षेप गर्दै भएको काठमाडौँ जिल्ला अदालतको आदेशका आधारमा व्यवसायी अरुण चौधरी रिहा भइरहेका थिए। सरकारले लय समात्न नसकेको फेहरिस्त गगनले सुनाएपछि रविले यत्तिका थाहा हुँदा पनि सरकारमै भएको दलका सांसदलाई काम गर्न कसले रोक्यो भन्दै अर्को प्रश्न तेर्स्याए।
कहीँ न कहीँ भरोसा गुमाएको छ, राजनीतिक दलहरूप्रति मात्र होइन। अहिले पछिल्लो समयमा मैले घुम्दै गर्दा मैले देखेको कुरा, अड्डा, अदालत, प्रहरी, प्रशासन, दल, ब्याङ्क, वित्तीय संस्था, हामीसँग जे जति कुराहरू छन् जसलाई हामी संस्थापन भन्छौँ, स्टेट भनेको केवल पार्लियामेन्ट, अदालतहरू मात्र होइन, सबै कुराहरू सबैसँगको एउटा खालको विश्वास, जुन विश्वास गुम्दै गुम्दै गएको अवस्था छ, यो डरलाग्दो छ। यो विश्वासलाई हामीले पुनर्स्थापित गर्नै पर्छ। यो हामी सबैको जिम्मेवारी हो। यो विश्वास पुनर्जागृत गर्न सकिएन, भरोसा फेरि स्थापित गर्न सकेन भने हामी सबैले गुमाउने अवस्था आउँछ। तर त्यही पुसबाट यहाँसम्म आइपुग्दै गर्दाका केही महिनाभित्रका गतिविधिहरू हामीले हेऱ्यौँ भनेदेखि प्रयासहरू गर्न खोजिएको छ, तर अझै पनि त्यहाँ ठिक ढङ्गबाट त्यसलाई त्यो लय पक्रिएको छैन भन्ने हामीले महसुस गरेका छौँ।
विशेष गरेर सत्तारूढ दलका नेताहरूको कुरा सुनियो। कुरा सुन्दा थाहा नभएको केही पनि पाइएन, सबै थाहा रहेछ। कहाँ व्यथिति भएको छ, कहाँ विसङ्गति भएको छ, कहाँ सुधार गर्नुपर्ने रहेछ, के गर्यो भने उपलब्धि हासिल गर्नुपर्ने रहेछ, सबै थाहा भएको रहेछ। मेरो प्रश्न, नगरेको चाहिँ किन? जब सबै थाहा रहेछ, इतिवृत्ति थाहा रहेछ भने नगरेको किन? रोकेको कसले? हामी नयाँ दलले? कि नयाँ दलले यो कुरा रोकेको हो त?
रवि र गगनले एकअर्काप्रति गरेको यो कटाक्ष नौलो भने होइन, तर केहीका लागि आश्चर्यजनक पनि हुन सक्छ। यसअघि गगन थापा र रवि लामिछाने मिल्ने सम्मकै चर्चाले राजनैतिक वृत्त तातेको थियो। 2079 सालको आम निर्वाचन अघिसम्म उनीहरूको सम्बन्धमा मधुरता नै थियो, तर आफ्नै निर्वाचन क्षेत्र छाडेर भए पनि डाक्टर स्वर्णिम वाग्लेलाई अघि बढाउन चाहने गगनलाई उनै स्वर्णिमले धोका दिए। कंग्रेसको घोषणापत्र लेख्नमा महत्त्वपूर्ण भूमिका खेल्ने मनिष झा पनि रासोपातिरै भाँसिए। त्यसपछि गत वैशाखमा भएको उपनिर्वाचनका क्रममा स्वर्णिमलाई अवसरवादीको संज्ञा दिँदै गगनले रासोपाकै विरोध गर्न थाले। गगनले पहिलो पटक वैशाख 4 गते चितवनमा चुनावी सभाका क्रममा रविले भावनाको व्यापार गरिरहेको भन्दै आरोप लगाउँदै अभिव्यक्ति दिए। त्यो भाषण नै उनीहरूको सम्बन्धमा चिसोपना ल्याउने सेतु बनेको हुनुपर्छ।
गगनलाई पनि रविको क्रेज बढ्दै गयो भने जुन एउटा उमेरको हिसाबले पनि करिब करिब मिल्दोजुल्दो दौतरी जस्तो होइन, अनि त्यसपछि लोकप्रियताको हिसाबले पनि गगनको सत्तै लोकप्रियता त रविले त खाइदिए नि त, सिध्याइदिए। त्यो रवि आफ्नो व्यक्तित्व, आफ्नो लोकप्रियता रविको कारणले घट्दैछ भन्ने उनलाई लागेको छ। त्यसले गर्दाखेरि रविप्रति आक्रामक भएको त्यही हुन्।
उपनिर्वाचन अघि गत वर्ष मङ्सिरमा कंग्रेस संसदीय दलको निर्वाचनका क्रममा गगनको चर्चा निकै चुलिएको थियो। यतिसम्म कि संसदीय दलको निर्वाचनमा गगन विजयी भए प्रधानमन्त्री बनाउन रासोपाले समर्थन गर्ने सम्मकै चर्चा समेत चल्यो। तर गगनले विश्वास गरेको तब्का नै रासोपा छिरेपछि उपनिर्वाचन पश्चात गगन रवि सम्बन्ध भने चिसिएको हो। तर पछिल्लो समय पुराना नेता र दलहरूप्रति वितृष्णा बढिरहेका बेला रवि र गगन दुवै जनताले बढी रुचाएका पात्रहरू हुन्। रविको घर दैलो अभियान र गगनको मेची महाकाली संवाद यात्रामा देखिएको जनसमर्थनले पनि यसको पुष्ट्याइ गर्छ। तर आशा गरिएका पात्रहरू नै एक अर्काप्रति भिड्ने अवस्थामा पुगेका छन्। परम्परागत शैलीमै उनीहरू पनि एकले अर्कालाई हिलो छ्याप्ने र आफू पानीमाथिको उभानो हुने प्रवृत्ति देखा पर्नु नेपाली राजनीतिको भविष्य समेत उही ढ्याङको मुला नहोला भन्न सकिँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।